हेलो गाइज, फेरि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि हामी एउटा नयाँ भिडियो लिएर आएको छौँ। आजको भिडियोमा हामी एक्सप्लेन गर्नेछौँ कि दुईटा कलर लगाउँदाखेरि, जस्तै एउटा कोठामा दुईटा कलर लगाउँदाखेरि के कसरी कलर चुज गर्नुपर्ने हुन्छ र त्यसमा हाम्रो कस्तो कलर चुज गरेपछि हाम्रो दुईटा कस्तो कलर चुज गरेपछि हाम्रो कलर कम्बिनेसन हाम्रो बेस्ट आउँछ, त्यही बारे हामी यो भिडियो बनाएको छौँ। र म के भन्न चाहन्छु भने तपाईहरुले यदि हाम्रो यो नयाँ भ्युवर हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि भन्न चाहन्छु, म हात जोडेर भन्न चाहन्छु कि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो यो कस्तो हुन्छ हैन, धेरै साउजीहरू धेरै क्लाइन्टहरू कस्तो मिलिदिन्छन् भने चाहिँ एउटा कोठामा दुईटा कलर लगाउने कुरा राख्दछन्, किनभने तिनीहरूले आफ्नो घरमा युनिक गर्न चाहन्छन्, आफ्नो रुममा युनिक गर्न चाहन्छन्, अरू घरभन्दा डिफ्रेन्ट गर्न चाहन्छन्। त्यही भएर उहाँको सोचमा के आउँछन् भनेपछि हामी एउटा कोठामा दुईटा कलर लगाउने, के कसरी कलर चुज गर्ने त्यो चाहिँ सल्लाह तपाईँहरूले दिनुपर्ने भन्ने उनीहरू कुरा राख्दछन्। तर हामीहरूले के गर्नुपर्छ हैन, हामीहरू के गर्नुपर्छ, के हामीहरूले के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीहरूले उनीहरूलाई सल्लाह सुझाव दिन सक्नु पर्ने हुन्छ। त्यही भएर यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पक्कै आइडिया मिल्नेछ कि हामीहरूले उहाँलाई कसरी कन्फेस गर्न सकिन्छ, कसरी कलर चुज गराउन सकिन्छ। ल त धेरै ढिलो नगरिकनै हामीहरूले भिडियो सुरु गरौँ। यदि तपाईँहरूले यो भिडियो पुरै फुल्ली हेर्नुभयो भने कलर कम्बिनेसन कसरी गर्ने, कुन कुन कलर गर्दा हाम्रो बेस्ट देखिन्छ भने यो भिडियो पुरै हेरेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल त भिडियो हामी सुरु गरौँ।